Hello and welcome. कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा हामी चर्चा गर्नेछौँ करेन्ट पोलिटिकल सिचुएसन र त्यसमा नेपाली कङ्ग्रेसको इन्टर्नल एक्सटर्नल पोजिसनिङ। आगामी दिनमा कङ्ग्रेस नेपालमा प्रतिपक्ष दलको रूपमा रहन सक्छ या त्यसले कस्तो भूमिका गर्छ या कङ्ग्रेसको भविष्य नै डाँवाडोल छ, यो जान्ने प्रयास गर्दैछौँ। र आज हामीसँग एज अ गेस्ट स्टुडियोमा आउनुभएको छ तारानाथ राणाभाट, नेता नेपाली कङ्ग्रेसका। तारानाथ राणाभाट लामो समयसँग नेपालको पार्लियामेन्टमा सभामुख भएर काम गरिसक्नु भएको छ। उहाँले गिरिजाप्रसाद कोइराला, गणेश मानसिंह र किशनजीको समयमा पार्टीमा महामन्त्री हुनुहुन्थ्यो उहाँ र पटक पटक यो देशमा कङ्ग्रेसको तर्फबाट मन्त्री समेत भइसक्नु भएको व्यक्ति हो। He knows Congress well. त्यही भएर आज हामी उहाँलाई सोध्दैछौँ कि कङ्ग्रेस कहाँ पुग्यो। Welcome sir.
धन्यवाद छ यहाँलाई।
मैले जसरी दर्शकहरूलाई बताएँ कि कङ्ग्रेसमा केही एरर छ, लुकाउने छुपाउने जति गर्दा गर्दा पनि एरर कहाँबाट छ भन्दा एपेक्स बडीबाट छ, सबसे माथिल्लो ठाउँबाट।
बरु
यो अवस्थामा लोकल इलेक्सनपछि यो पार्टी मर्जर भयो, एकीकरण पनि भयो, कम्युनिस्ट वाम शक्ति पनि बनिसक्यो, अलमोस्ट 2/3, अबको केही समयमा सायद एब्सोल्युट 2/3 हुनसक्छ, पर्दा पछाडि केही खेल भयो भने। म यहाँबाट जान्न चाहन्छु, तपाईँकै आँखा अगाडि तपाईँको कङ्ग्रेस कहाँ पुग्यो सर?
होइन, तपाईँले कस्तो अप्ठ्यारो प्रश्न गर्नुभयो। एउटा कङ्ग्रेसको इमान्दार, नैतिकवान र प्रतिबद्ध कार्यकर्ता, त्यो पनि पुस्तौनी हिसाबले, त्यसले नेपाली काङ्ग्रेस, तपाईँले गरेको प्रश्नले नेपाली काङ्ग्रेसको अहिलेको स्थितिलाई उजागर गर्दा मैले एक्सरे देखाउनुपर्छ। त्यो अजिलो काम हो क्या मेरा लागि।
हजुर
जुन कुरा नेपाली जनताले मात्रै होइन, नेपाली काङ्ग्रेसलाई हेर्ने विश्वका समग्र देश, त्यहाँका राजनीतिक पार्टीहरू अनि देशभित्र प्रतिपक्ष, तिनले कुन ढङ्गले मूल्याङ्कन गरेका छन् र कस्तो चित्र देखेका छन्, त्यो चित्रभन्दा बेगर प्रस्तुत गर्न खोजे म चाहिने म इमान्दार पोलिटिसियन हुन्न।
हजुर
त्यसैले मैले बडो निर्मम ढङ्गले तपाईँको प्रश्न, निर्मम कसका प्रति, आफैका प्रति
हजुर
उत्तर दिने कोसिस गर्नुपर्छ। त्यस कारण त्यो अलिकति पछाडि हट्दा मैले भनिरहनु पर्दैन, यो इतिहास साक्षी छ। नेपालभित्र मात्रै होइन, संसारभरि एउटा इज्जत प्राप्त, एउटा प्रतिष्ठा र एउटा ख्याति पाएको पार्टी हो नि। राणा शाहबाट नेपाली काङ्ग्रेसलाई मुक्ति गर्ने, राणाशाहीबाट फेरि पञ्चायतबाट मुक्ति, माने नेपालको हरेक परिवर्तन, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो सोसल होस्, चाहे इकोनोमिक होस्, त्यो सम्पूर्ण परिवर्तन अगुवाई गरेको पार्टीको कार्यकर्ता हुँ भन्दाखेरि पनि कत्रो गौरवको महसुस हुन्छ। र त्यसमा पनि तपाईँले भने जस्तै अघि क्रियाशील योगदान, अत्यन्त अप्ठ्यारो जिम्मेवारी लिएर, गहन जिम्मेवारी लिएर पनि सकुशल उत्रिएको एउटा परीक्षार्थी भन्नु न हैसियतले मैले आफ्नो पार्टीको चिरफार गर्दा, त्यसैले मैले भनेको निर्मम, आफैका प्रति निर्मम हुनुपर्छ मैले तपाईँको इमान्दार उत्तर दिनलाई।
हजुर
अब हामी कहाँबाट बिग्रियौँ? हामी बिग्रिएको छैन भनौँ, लोकल इलेक्सनलाई हेरौँ, प्रान्तको इलेक्सनलाई हेरौँ, सङ्घीय इलेक्सनलाई हेरौँ, जनताले हामीलाई बेग्लै ढङ्गले मूल्याङ्कन गर्यो। अहिले सत्ता त के, अपोजिसनमा पनि अत्यन्तै कमजोर पार्टीका रूपमा प्रस्तुत गरिदियो मुलुक। तपाईँले भन्नुभयो नि, एकातिर कस्तो राजनीतिक डेभलपमेन्ट छ अहिले, अजिलो पनि सजिलो पनि।
तपाईँले अहिलो म यस अर्थमा भनिरहेको छु कि यहाँ विभिन्न खेलहरू छन्, आन्तरिक शक्तिभन्दा बाह्य शक्तिहरूको इन्ट्रेस्ट यहाँ बढी छ। किनभनेदेखि यसको भू राजनीतिक संवेदनशीलतालाई हेर्नुभयो, यसको रणनीतिक महत्त्वलाई हेर्नुभयो नेपालको क्या, त्यो सबैलाई यो ग्राउन्ड चाहिएको छ।
हजुर
र देशभित्रको हेर्नुभयो भने कम्युनिस्ट पार्टीहरू दुईवटा ठुला र जनताले रिकग्नाइज गरिसकेका, धेरै लामो अवधिसम्म नेपालमा यो वा त्यो ढङ्गले राजनीति गरिसकेका दुईवटा पार्टीहरू अहिले जोडिएर एउटा communist party, Nepal communist party बन्यो। यो बहुदलीय पद्धति, बहुदलीय प्रजातान्त्रिक पद्धतिको विकासका निम्ति यसको पोजिटिभ अर्थ खोज्दै जानुभयो भने अत्यन्तै सकारात्मक छ, स्वागतयोग्य छ।
हजुर
किनभनेदेखि विचार धेरै गयो जनतामा, पार्टीहरू धेरै गए जनतामा, एउटा कन्फ्युजन क्रिएट हुन्छ, कसलाई चुन्ने कसलाई नचुन्ने, को इमान्दार हो को इमान्दार होइन, कसले गर्न सक्छ कसले गर्न सक्दैन जस्ता प्रश्नहरूमा अल्मलिन्छ जनता।
हजुर।
जब त्यो मिल्दै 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 आयो भने त्यो पोजिटिभ पनि एउटा कम्युनिस्ट पार्टी बन्यो, अब अर्को प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस छ। मैले छ त भने, तर तपाईँले सोध्नुभयो भने हामी अहिले लोकल बडिजहरूमा पनि हाम्रो उपस्थिति न्यून छ, त्यहाँ पनि हामी स्ट्रङ अपोजिसन बन्न सकेनौँ। प्रदेशमा पनि त्यस्तै हो, सङ्घीयमा पनि त्यस्तै हो।
अनि यो त रिजल्ट भयो, कारण कज र who is responsible for this disaster, दुईवटा प्रश्न हुन्छ सर।
हजुर, त्यो त कारण। हजुर,
त्यसको चाहिँ जवाब ट्यान्जेबल हुनुपर्छ कि आजसम्म कङ्ग्रेसको जवाब ट्यान्जेबल भइरहेको छैन।
एकदम हस्, म कोसिस
म यहाँबाट ट्यान्जेबल जवाब छ।
गर्छु। हामी कमजोर हुनुको कारण हामी आफै हो।
हजुर।
नेपाली काङ्ग्रेस कमजोर हुनुको कारण नेपाली काङ्ग्रेस स्वयं हो। कुनै राजनीतिक पार्टीहरूको गठजोडले, चुनावमा भएको एलायन्सले वा पछि वा अगाडि नै उनीहरूको मेलमिलापले नेपाली काङ्ग्रेसलाई असर पारेको होइन। किनभनेदेखि धेरै लामो अवधिसम्म टेस्टेड ऊ छ नि हाम्रो त, हाम्रो काम गराएका शैलीहरू, हाम्रा मूल्य मान्यता आदर्श, त्यो 2007 सालभन्दा पहिले स्थापित भएको समयदेखि नै हामीले जुन राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्यौँ, राष्ट्रिय एकताका प्रश्नमा हाम्रो स्पष्ट दृष्टिकोण रह्यो। विविधता बिचको यो अनेक प्रकारको विविधता छ नि देशमा त, जात जाति धर्म भाषा भूगोल लवाई खवाई होइन। अनि त्यसमा पनि फेरि तपाईँको एकातिर ओपन बोर्डर भएको, तर संस्कृति चालचलन भाषा आदि त्यहाँ लेनदेनबाट ज्यादै नजिक, खालि पोलिटिक्स उसमा मात्रै, हामी पोलिटिकल उसमा मात्रै हो फरक। त्यस्तो भएको देशमा नेपाली काङ्ग्रेसले एउटा लामो युग नेतृत्व गर्यो, एकछत्र नेतृत्व गर्यो। जब हामीहरू सत्तामा हामी हुन्थ्यौँ, जब हाम्रा कार्यक्रमहरू जनताको अगाडि पुग्थे, चाहे त्यो प्रभावका लागि होस् अर्थात् बाचाका अर्थमा र कार्यान्वयन कामका अर्थमा कार्यारम्भको चरणमा होस्, हामी कहिले पनि त्रुटि गरेको पार्टी होइन। तर मैले भन्नुपर्छ मेरो पुस्ता, तपाईँले हामीभन्दा पहिलेको पुस्तालाई खोज्नु, कोट्याएर खोज्नुभयो भने पनि त्रुटि पाउनुहुन्न। विश्वेश्वर प्रसाद कोइरालाको, सुवर्ण शमशेरको, गणेशमान सिंहको, कृष्णप्रसाद भट्टराईको, न नैतिकताको अर्थमा न स्वार्थ।
त्यसो भए म यसलाई यसरी
तर हाम्रो म भन्दैछु, हाम्रो जेनेरेसनमा जब नेतृत्व आयो नि, सुशील कोइरालादेखि सर्यो नि, हामी कमजोरभन्दा कमजोर, कमजोरभन्दा कमजोर, हामीले सिकेकै छैनौँ हाम्रा नेताहरूबाट।
सर म हजुरलाई प्रश्न होइन कि
हजुर
कम्प्लिमेन्ट र सप्लिमेन्ट यसरी गऱ्यो भने सही हुन्छ या गलत हुन्छ। 46 सालपछि नेपाली कङ्ग्रेसले आँखा चिम्लेर वेस्टर्न एजेन्डाहरूलाई नेपालमा in the name of market economy र लिबरलाइजेसन जुन तरिकाले सपोर्टिभ रूपमा यो देशमा छिरायो, 70-75मा आउँदा त्यो वेस्टर्न फोर्सेसले नेपाली कङ्ग्रेसलाई डुबाइदियो।
हजुर,
Am I right or wrong?
तपाईँले होइन, तपाईँ आधा राइट। वेस्टर्न इन्फ्लुएन्स त हुँदै हो, हाम्रो छिमेकको प्रभाव पनि त्यसमा छ।
छिमेकमा सेकेन्डरी आउँछु म।
त्यही दोहोरो होइन, एकैचोटि सिद्ध्याउँछु म, होइन दुइटैको क्या।
हुन्छ।
अब पञ्चायतको नाउँ किन लिने भन्छन् क्या साथीहरू। पञ्चायतको टाइममा जुन व्यवस्था प्रजातान्त्रिक छैन, जनताका अधिकारहरूका निमित्त ऊ कन्जर्भेटिभ भयो, राजाको अधिनायकवाद र उहाँको आफ्नै नेतृत्वमा फेरि पपुलर पोलिटिक्सको पनि नेतृत्व गर्ने क्या राजा, राजा नभएर नपुग्यो। त्यो दृष्टिकोणले अपोजिसनमा त हामी हो नि, नेपाली काङ्ग्रेस मात्रै एउटा हो। कम्युनिस्टहरू त यो वा त्यो रूपमा राजासँगै थिए। अब हामी जब 46 सालमा पुनर्स्थापन भयो प्रजातन्त्रको, तपाईँको प्रश्नमा आएँ म। अब हामीले तथाकथित लिबरल इकोनोमीको प्रारम्भ गर्ने नाउँमा वेल इस्टाब्लिस्ड यस्ता धेरै उद्योगहरूलाई प्राइभेटाइजेसनमा लग्यौँ। तिनलाई बचाउन सकेको भए आज कति कुरामा नै आत्मनिर्भर हुन्थ्यो देश। जुत्ता कारखानाको कुरा लिनुहोस्, पेपर कारखानाको कुरा लिनुहोस्, होइन, उदाहरणका लागि त्यहाँ पनि बाजिएको है नेपाली काङ्ग्रेसमा दुई धार थियो। त्यसमा चाहिने यो गर्नु हुँदैन, भइराखेको उद्योगहरू नयाँ उद्योगहरू थप्नु पर्ने, प्रत्यक्ष कामको मात्रै होइन अप्रत्यक्ष हेर्नु, छाला जुत्ताकै उदाहरण लिनुहोस्, कागजकै उदाहरण लिनुहोस्, अप्रत्यक्ष काम कति पाउँथे?
त्यत्रो ठुलो डिसइन्भेस्टमेन्ट नेपाललाई त्यति बेला आवश्यक थियो कि थिएन?
हजुर थिएन,
त्यो स्केलको ओपन लिबरलाइजेसन र कङ्ग्रेसले केसम्म भनेर सान दिएको थियो भने इन्डियालाई टप्यौँ भनेर। केमा टप्यौँ?
होइन होइन।
मार्केट इकोनोमीमा। इन्डिया स्लो छ भन्थ्यौँ। सर अहिले तपाईँ आफ्नो यो इन्टरभ्यू दिन आउँदाखेरि बाटोमा सबभन्दा बढी धुलो देख्नुभयो नि, द्याट धुलो is all because of तपाईँहरू, that is तपाईँहरूलाई फेल भनेर बताउने प्रोजेक्ट हो मेलम्ची, स्टिल not कम्प्लिटेड.
आज इन्डिया म
र अर्को प्रोजेक्ट बेस कुरो गरौँ न, अरुण थर्ड
तपाईँले हामीलाई फेल भन्नुभयो भने मेरो गुनासो रहने छैन।
कङ्ग्रेस पार्टी हो सर। कङ्ग्रेस पार्टीले अहिले उद्घाटन गरेको, एनाउन्स गरेको प्रोजेक्ट अहिलेसम्म सकिएको छैन एक, र अब चाँडै सकिँदैछ र केपी ओलीजी मेबी उद्घाटन गर्नुहुन्छ सर। बताउँदैछु म real failures of Congress. Arun third अस्ति भयो, बटन दब्यो, तपाईँहरूले सक्नु भएन।
भयो भयो भयो, हामीले सकेनौँ, हामीले होइन दुईवटा कारण
यही तपाईँ लिबरल भन्याले सकेन, कम्युनिस्ट भन्याले एफडिआई लिएर आएर देखाइदियो।
भन्नुहोस् न, एकतर्फी मात्रै हामीलाई प्रहार नगर्नु न। हामीले सकेनौँ भन्नुहोस्, हामीले प्रारम्भ गर्न सकेनौँ, तर त्यसका निमित्त बाधा को थियो?
Yes, this is called politics.
हो, त्यसैले तपाईँले माधव नेपालजीको नाम त सम्झनै पर्छ।
त्यसो भए नेपाली कङ्ग्रेसलाई राजनीति आउँदैन? साँच्चीकै हेर्दा त आउँदैन जस्तो लाग्छ।
होइन, कुनै अहिले तपाईँहरूको यो इन्फर्मेसनको चाहिने जमाना छ, अध्ययन को कुरा छ होइन, सारा इन्फर्मेसनहरू तपाईँसित छ, अध्ययन तपाईँ गर्नुहुन्छ, त्यो गर्दाखेरि म्याच्योर्ड उसका दृष्टिकोणले त्यो हो।
हजुर हजुर
तर एउटा परिस्थिति हामी कुन स्टेजबाट यहाँ आइपुग्यौँ त्यसमा त केही न केही त छ नि, फेलियर होला धेरै, तर पोजिटिभ कुरा पनि त नेपाललाई दिँदै आएको हो नि हाम्रो पार्टीले।
हजुर। एउटा यस्तो पोजिटिभ चिज होइन, पोजिटिभ टाइम डेभलपमेन्टलाई कसैले पनि रोक्न सक्दैन थियो। टाइम डेभलपमेन्ट नेपालमा भयो। नेपाली कङ्ग्रेसले गर्ने डेभलपमेन्ट इनपुट्सहरूलाई नकारे पनि होइन, तर आज हामीले सोध्नु खोजिरहेको प्रश्न चाहिँ के भने नेपाली कङ्ग्रेस प्रिन्सिपल छोडिदियो, there is no identifications. Nepali Congress principle identification पनि छैन। अब कस्तो ठुलो चुनौतीमा पुगेको छ नेपाली कङ्ग्रेस सर, यो अरुण थर्ड पछि कहाँ तपाईँ कङ्ग्रेस, कहाँ यो कम्युनिस्ट, के ग्रे एरिया के तपाईँहरूको? एउटा बताउनुहोस् न, ग्रे एरिया के?
होइन, त्यसमा त होइन, बुझेँ मैले, बुझेँ हो, त्यही हो, एउटा कमिटमेन्ट कि म यो गरेर गर्छु, मेरो राजनीतिक धर्म यो हो भनेर चाहिँ तपाईँको स्ट्रङ उसमा नन कम्प्रोमाइजिङ उसबाट मुलुक र मुलुकको हितका लागि जनताको आकाङ्क्षा र तिनीहरूको परिस्थिति, जीवन पद्धति र उनीहरूको जीवनयापनका आधारहरू निर्माण गर्ने काममा हामीहरू रहन सकेको भए होइन, हामी पनि आफ्नो स्वार्थमा लाग्यौँ नि।
What is the difference between Congress and Congress?
त्यही तुच्छ स्वार्थले गर्दा गर्दै गर्दा गर्दै यहाँसम्म आयो।
एउटा सिम्पल चुनाव भनेको त चुनावलाई मान्नै पर्छ, चुनावले रिफ्लेक्ट गर्दछ पिपल सेन्टिमेन्ट। चुनावको बेलामा नेपाली कङ्ग्रेसले उठाएको एउटा सभापतिले बार बार भन्नुभएको, मान्छेलाई सम्झाउनु भएको थियो भने कि कम्युनिस्टलाई भोट नदेऊ, अधिनायकवाद आउँछ भनेर।
मान्छेले किन पत्याएनन् थाहा छ सर? पार्टीभित्रको अधिनायकवाद,
म पनि पत्याउन्न।
पार्टीभित्रको अधिनायकवादले पार्टी बाहिर देशमा अर्कोलाई अधिनायकवाद ल्याउँछ भनेर ठर्काउँदा तर्साउँदा नि पत्याएनन्।
त्यो पनि 2007 सालभन्दा पहिलेदेखि अभ्यासमा उत्रेको क्या, अधिनायकवादका विरुद्ध, हुकुमी शासनका विरुद्ध, मानव अधिकार, आफ्नो अधिकारको पक्षमा र आफ्नो शासन आफै गर्ने पक्षमा उत्रिएको जनता जुन ढङ्गले ट्रेन्ड छ, जुन ढङ्गले एजुकेटेड छ, वेल इन्फर्म छ, र त्यो यो वा त्यो ढङ्गका चुनावहरूमा, यो वा त्यो तहका चुनावहरूमा उसले आफ्नो चोइस देखाइराखेको छ पोजिटिभ।
हजुर, त्यत्रो विरुद्धहरूले
अनि त्यो जनतालाई अहिले कम्युनिस्ट आयो भने अधिनायकवाद भनेर त हुँदैन त, म त भन्दिनँ। अहिले तपाईँको दुई तिहाई, अहिले कल्पना गर्नु दुई तिहाई बहुमत छ, हुनै लाग्यो, न भए पनि त प्रचण्ड बहुमत त छ नि। त्यो बहुमतले म पेलेर कम्युनिस्ट अधिनायकवाद यहाँ टोटालिटेरियन होइन चाहिने हो, म शासन होइन, परिस्थितिले कता गाइड गर्छ। अहिलेको विश्व राजनीतिले पनि त प्रभाव पार्छ नि। मैले अघि नै निवेदन गरेँ नि, हाम्रो संवेदनशीलता होइन, त्यस कारणले जनताको सेन्टिमेन्टले पनि त गर्छ नि। मातिँदा नेपाली काङ्ग्रेसले सजाय पायो भने कम्युनिस्टले पाउँदैन। जतिसुकै नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिने गरे पनि समयले टेस्ट दिँदै जाँदा फेलियर भयो भने त फेलियर भयो भयो नि। काङ्ग्रेस पनि त त्यही हो।
कङ्ग्रेस फेलियर भयो कि?
मेरो त शुभकामना छ कमसेकम।
अब स्पेसिफिक प्रश्नमा म व्यक्तिगत रूपमा केही प्रश्नहरू व्यक्ति तोकेर प्रश्न सोध्न चाहन्छु। कङ्ग्रेसको फेलियर हो कि शेरबहादुर देउवाको फेलियर हो?
हेर्नुहोस्, नेपाल यो प्रजातान्त्रिक नर्म्सका कुरा गर्नुभयो भने, पार्टी सञ्चालनका विधिहरू हेर्नुभयो भने, नेपाली काङ्ग्रेसको लिखित विधान पनि छ, त्यसको आफ्नो एउटा परम्परा पनि छ बीपी कोइरालाकै पालादेखि।
हजुर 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 हजुर।
त्यो सबै परम्परालाई हेऱ्यो भने म दुईवटा कुराले गर्दैछु है, त्यो परम्पराबाट गयो भने नेपाली कङ्ग्रेस दुईवटा कुरा, मास बेस्ड पार्टी हो, क्याडर बेस्ड पार्टी होइन। दुई चारजना लिएर हिँडेर चाहिँ सत्ता मात्रै कब्जा गर्ने पार्टी हो होइन। अनि अर्को यो प्रिन्सिपल्ली हेर्ने हो भने तपाईँको यो पार्टी यो ढङ्गले फेलियर हुन आदर्श, तपाईँले भनिहाल्नु भने आदर्श सिद्धान्त कहाँ त्रुटि छ र? यो भयो व्यक्तिका कमजोरीहरू। तपाईँको कलेक्टिभली चाहिने एउटा व्यक्तिले बिगार्न सक्दैन भन्न सपोज 100 जना मेम्बर छ माथिल्लो उसमा भने पदाधिकारी सहित होइन, नियर अबाउट, त्यहाँ चाहिने 99 जना एकातिर दृढ सङ्कल्पका साथ एउटा प्रतिबद्धताका साथ मुलुकको माटोलाई छोएर र जनताको चाहिने यो संवेदनशील अहिलेको जमानामा विदेश गएर चाहिने पसिना बगाएर यहाँले बाबुआमा पार्ने र छोराछोरी पढाउने जिन्दगीप्रति संवेदनशील हुने हो भने बुझेँ मैले, म भन्छु त्योमा शेरबहादुर देउवा एउटाले बिगारेको हो भने 99 जनाले के हेरेर बस्यो?
अलिक डिरेल हुँदैछ। शेरबहादुर देउवा फेल हो कि कङ्ग्रेस फेल हो? यस, एक्ज्याक्टली। अब मलाई अझ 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 यो प्रश्नलाई हजुर
त्यसै कारणले म न्यायको कुरा गर्दैछु, कलेक्टिभ रेस्पोन्सिबिलिटी पनि भएन नेपाली काङ्ग्रेस।
99 99%ले के हेरेर बसिरहेछ कङ्ग्रेसमा?
ल भन म हो एउटा त रेस्पोन्सिबिलिटी पन्छाउने कुरा भयो बिग्रिएपछि,
हजुर हजुर। अब अझ एउटा कुरा बुझ्नु यो यहाँ हजुर हजुर
सक्रियको भए यही अहिले कम्युनिस्ट पार्टीले लिए जस्तै द्वितीय बहुमतको नियर अबाउट द्वितीय बहुमत चाहिने काङ्ग्रेसले लिए भए के भन्थे? मैले जितेको र मैले जिताएको होइन। त्यसै एउटा कमजोरी कलेक्टिभ रेस्पोन्सिबिलिटी नलिनु, अर्को कुरा एकाउन्टेबिलिटी भएन क्या, अनि रेस्पोन्सिबिलिटीको चाहिँ अत्यन्तै अभाव, कसले के गर्यो थाहै छैन।
अहिले
अहिले म तपाईँलाई स्पष्ट भन्छु, तपाईँले कोट्याउँदै जानुभयो, भोलि तपाईँले सोधेर म चाहिँ उत्तेजित हुनुभन्दा मैले आफैले भन्न चाहती हुन्छ।
हजुर
हामीले सङ्गठनलाई चाहिँ हेर्दै हेरेनौँ, पार्टीहरूको सोच, पार्टीका साथ तल्लो तहका साथीहरू, शुभेच्छुकहरू, समर्थकहरू के चाहन्छन्, कस्तो लिडरसिपको स्थानीय तहमा लिडरसिप कस्तो चाहन्छन्, प्रदेश तहमा कस्तो चाहन्छन्, केन्द्रमा कस्तो चाहन्छन्, त्यसको वास्ता नभएर किन बेचमा टिकट गयो, आफ्नो नाता गोता लेनदेनका आधारमा भएका, चाकडी र चापुलुसीका आधारमा भएका विदेशी सुझाव र चाहिँ सल्लाहमा भएका निर्णयले दिँदाखेरि यही गति हुँदैन।
ल सर, त्यसो भए अब अझ म डिटेल्समा बुझ्न चाहन्छु। चित्र पिक्चर ग्राफ बनाउने हो नेपाली कङ्ग्रेसको भने गुट पौडेल समूह, कोइराला गुट, सिटौला, केबीजी र गगन एन्ड युथ सबै all are against Sher Bahadur Deuba.
एकदम समूह
तर न्युमेरिकली his strength, उहाँले भने भइरहेछ यत्रो चिज चुनाव गर्ने बेलामा कोही पनि कोहीसँग मिल्दैन। What is this? कसलाई नाटक देखा?
हो, म अब तपाईँ ठिक ठाउँमा आउनुभयो। नेपाली काङ्ग्रेस पार्टी हो कि होइन?
खै होइन, डिक्टेटरसिपमा बस्छ। पहिला गिर्जा बाबुको थियो, अहिले शेरबहादुर देउवाको छ।
नेपाली काङ्ग्रेसको लामो इतिहास छ कि छैन?
इतिहासले चल्दैन।
पढ्नुहोस्। अब नेपाली काङ्ग्रेसको एउटा मूल्य मान्यता र वेल टेस्टेड यसका आदर्श सिद्धान्त नीति र कार्यक्रमहरू छन् कि छैनन्?
Those are expired, those are expired, date expired.
जनताले इन्डोर्स गरिसकेको होला यहाँको दृष्टिकोणमा, म त्यसलाई म मान्दिनँ।
हजुर,
तर नेपाली काङ्ग्रेस बनाउनका निमित्त कसैको कोसिस भएन। तपाईँले भन्नुभयो फलानाको समूह छ, ढिस्कनाको समूह छ, कति छ कति छ कति छ, बुझेँ मैले, सारा प्रेसमा छ, सारा मान्छेको मुखमा त्यही छ।
बडा एरोगेन्ट देखिन्छ। प्रेस हेर्नुहोस् न, 101 आँकडा।
अहिले सानो चिया पसलमा पनि त्यही कुरा चल्छ। नेपाली काङ्ग्रेस के मोर्चा हो?
अनि वन्स देउबाजीको अगाडि गएपछि सरर एकतिर
यी तपाईँले लिनुभएका 4, 5, 6, 7 जनाको चाहिने समूहको मोर्चा हो यो? यदि हो त्यही भावनाले त्यो मोर्चाबन्दी गर्यो अनि व्यक्तिगत स्वार्थका निम्ति, सत्ता लिप्साका निम्ति
ट्रेड अफ हुन्छ।
भइरहेछ।
दिन सक्ने शेरबहादुर देउबा, लिन सक्ने यही समूहहरू गुटेहरू।
हो, सबभन्दा ठुलो कमजोरी त्यहीँबाट प्रारम्भ भयो। अनि त्यसैले कमजोरभन्दा कमजोर, आफ्नो व्यक्तिगत स्वार्थका निम्ति कमजोरभन्दा कमजोर हरेक प्रकारले।
अब केबी गुरुङजीको पक्षमा हो, उहाँ बडा डिसेन्टली यसपटक देखिनु with this kind of statement र विड्र पनि गरिदिनु भयो आफ्नो सपोर्ट।
मैले पनि पढेँ।
उहाँले सपोर्ट त विड्र गरिदिनु भयो एनाउन्समेन्टमा, and there is nothing withdraw के, जस्ताको तस्ता शेरबहादुरजी सेम त्यही ठाउँमा हुनुहुन्छ।
यसमा दुईटा पक्ष छ।
उहाँ विकल्प दिन सक्ने स्थितिमा हुनुहुन्छ?
उहाँ बुढो भए पनि बाठो मान्छे हुनुहुन्छ होइन।
एज फ्याक्टर मात्रै होइन।
यहाँ दुईटा कुरा भन्नुभयो नि तपाईँले। उहाँले उठाएको प्रश्न एउटा छ यो वक्तव्यमा, नेपाली काङ्ग्रेस किन कमजोर भयो र नेपाली काङ्ग्रेसको अल्टरनेटिभ अब के हो अथवा नेपाली काङ्ग्रेसले लिनुपर्ने बाटो के हो भन्ने कुरा पनि छ।
हजुर हजुर छ
अर्को पक्ष तपाईँले भन्नुभयो नि सपोर्ट विथड्र गर्नुभयो भने मलाई लाग्छ उहाँले जानी जानी त्यो एउटा प्रोपागन्डाको निम्ति विषय वस्तु दिनुभयो। मैले विथड्र गरिदिएँ भनेपछि त तपाईँले पनि टेलिभिजनबाट कराउनुहुन्छ, अर्काले पत्रिकामा लेख्छ, हुँदैन।
प्रोपोगान्डाको लागि। विड्र त के पनि भएन त्यहाँ, हुँदैन।
त्यो उहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अर्कालाई पनि थाहा छ, त्यो होइन। तर पत्रिकाले लेख्यो नि, अहिले एउटा शब्द त्यो भन्ने बित्तिकै उहाँको वक्तव्यमा के रहेछ त, पत्रिका खोजी खोजी पढ्न थाले।
बडा इमान्दार जवाब थियो त।
आइज न केबी गुरुङ हामी कहाँ आएर तैँले खास भन्न खोजेको के हो भन्न पनि थाले नि। त्यस कारणले यो राजनीतिका केही ट्रिकहरू होइन, यो केही ट्रिकहरू हुन्छ, त्यो होइन, त्यो त कहीँ पनि हुँदैन नि।
पार्लियामेन्टमा चाहिँ सपोर्ट विथड्र हुन सक्दो रहेछ, तर पार्टीभित्र चाहिँ सपोर्ट विथड्र हुँदैन।
तर त्यो भने नि प्रोपगन्डाको निमित्त अत्यन्तै महत्त्वपूर्ण र कारगर उपाय हो त्यो। नत्र भने के लिन्थ्यो त? नेपाली काङ्ग्रेसमा सुधार हुनुपर्छ भन्ने बित्तिकै हजुर
अब मलाई बताउनुहोस्, केपेबल विकल्प कङ्ग्रेसमा छ त
समयले जन्माउँछ। कहनु न, अब तपाईँले केबीकै कुरा उठाउनु भयो नि।
अहिले? हजुर।
केबी गुरुङ नेपाली काङ्ग्रेसको नेता, उमेर पुगेको पाएको नेता, थारिएको नेता, अनुभवले पनि अध्ययनले पनि। अनि त्यसपछि चाहिने अहिलेको वर्तमान केन्द्रीय समितिको मेम्बर, उहाँले लिखित रूपमा त्यो पनि केन्द्रीय कार्य समितिको बैठकमा जुन दृष्टिकोण पेश गर्नुभयो, प्रस्ताव पेश गर्नुभयो, आफ्नो पार्टीको आन्तरिक प्रयोजनका निम्ति होस् कि नेपाली काङ्ग्रेसको समर्थक, नेपाली काङ्ग्रेसका सामान्य भोटर, नेपाली काङ्ग्रेसका शुभेच्छुक र नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरूका निम्ति एउटा प्रस्ताव राख्नुभयो उहाँले। भएन है, हामी जुन स्थितिमा अहिले ओर्ल्यौँ तल र जुन चाहिने नेपाली काङ्ग्रेसको इज्जत प्रतिष्ठामा आँच आयो, मानिसहरूले नेपाली काङ्ग्रेसलाई विश्वास गर्न छोडेको अर्थ लगाउन थाले, यसलाई धेरै समय राख्नु हुँदैन, यसलाई सुधारेर जाउँ। अब दुईटा कारण, एउटा समूह रहित नेपाली काङ्ग्रेस, सिङ्गो नेपाली काङ्ग्रेस मात्रै।
त्यहाँसम्म पुग्नुभन्दा पहिला अझै म अब केबीजीको विश्लेषणमै जान्छु, इन्डिभिजुअल क्यारेक्टरिस्टिक विश्लेषण। तपाईँले कति राम्रोसँग डिफाइन गर्नुभयो उहाँका पोजिटिभ आस्पेक्ट्सहरू, इमान्दार, प्रिन्सिपलमा अडेको,
हजुर, हो हो,
भिजन भएको। 2018को डेमोक्रेसीको हामीले प्रेसमा बसेर या जनताले हेर्दाखेरि जुन किसिमको राजनीति देख्दैछौँ नि, त्यहाँ एउटा उहाँको सबभन्दा ठुलो विकनेस म भन्छु है आज हजुरलाई, that is his financial weakness.
हजुर हजुर, भन्नु न। त्यो त उहाँ जस्ता हामी सबै
Is he capable of एउटा एक कप चिया खुवाउनु उहाँलाई गाह्रो छ होइन?
सकिँदैनौँ, हामीले सक्दैनौँ, मैले पनि सक्दिनँ।
अनि आजको राजनीतिमा एउटा इमान्दार यो सिनेमाको जस्तो हुन्छ,
हो, सबभन्दा ठुलो, बुझ्यो भने सबभन्दा ठुलो कमजोरी तिमी आदर्शका आधारमा, तिमी नीति र कार्यक्रमका आधारमा र त्यो आधारमा तिमीले गरेको कार्यारम्भ, प्रारम्भ र त्यो प्रारम्भबाट भएको उपलब्धिको बलमा तिमीले जनताको मन जित न भन्ने सिद्धान्त नेपाली काङ्ग्रेसको।
कति गाह्रो होला भने।
तर अहिले तपाईँले भर्खरै भने जस्तो अब चिया खुवाउनु पर्यो, होटलमा राख्नु पर्यो, अब चियाभन्दा अरू वस्तुहरू पनि चाहिने प्रयोगमा आउँछन् भन्ने मानसिकताबाट, त्यो मानसिकताले के खोज्छ? सत्ता खोज्छ। सत्तामा बसेर चाहिँदो नचाहिँदो गरेर जनताकोलाई भुलेर आफ्नो स्वार्थ, आफ्नो समूहको स्वार्थ, आफ्नो नातागोताको स्वार्थमा लिप्त हुन्छ। त्यही कारणले अब यस्तै म जस्तै जोगीहरू, यस्तै तपाईँले एउटा एक कप चिया खुवाउन नसक्ने केबी गुरुङहरू अब नेपाली काङ्ग्रेसको पुनर्जीवनका लागि, सशक्त जीवनका लागि, जसका पछाडि नेपाली जनताहरू हिजो जति लाग्न सकुन्, त्यो निर्माण गर्न परेको छ अब।
कुन बेला अब म बताउँछु, कुन बेला अब अर्को ट्रेजेडी तपाईँहरूको छ, आलोचनै गर्न बोला जस्तै भयो, तर this is my right.
हजुर, एकदम एकदम म त खुसी छ, स्वागत छ तपाईँ।
तपाईँहरूको पार्टीकै आफ्नै सभापति डिक्टेटर हुनुहुन्छ, एउटा पनि प्रिन्सिपलली गर्नुपर्ने कुनै काम गर्नुभएको छैन। अब तपाईँहरूको महाधिवेशन 2 वर्ष छ, अझ 1 वर्ष त सार दिनुहुन्छ उहाँको क्षमताले भ्याएसम्म, त्यस्तो छ तपाईँको इन्टरनल स्ट्रक्चर। यतापट्टि यति ठुलो एलायन्स छ, त्यसले तपाईँहरूलाई अगाडि आउनै दिँदैन। धर्म हो राजनीतिको, लड्न सक्नुहुन्न र तपाईँहरूसँग फेरि न पैसा छ न पावर छ।
होइन, एकदम राजनीतिको सामान्य बुझ्यो भने राजनीतिको सामान्य चाहिने बाटो, तर
कत्रो गाह्रो ठाउँमा कङ्ग्रेस छ र कङ्ग्रेस आफै चाहिँ अझै भित्र शेरबहादुर देउवाहरूको क्याम्प चाहिँ के गरिरहेछ, या it is set, उहाँको क्याम्प मात्रै नभनौँ, some people want to destroy this government by within 1-2 महिनामा चार दिउँ भन्ने डर्टीतिर छ।
त्यतातिर त म अहिले नसोचौँ भन्छु, होइन, त्यो समय नै होइन, होइन।
हजुर, ल
अब म खालि यहाँलाई भनेको, यहाँले जुन स्ट्रेट लाइन हाम्रो बाटो त राजनीति त्यसरी चल्दैन, सोझो लाइनमा राजनीतिका टेढा मेढा बाटाहरू हुन्छन्, त्यसमा तपाईँले भने विश्लेषण पनि आउँछ, तर अहिले चाहिँ त्यसको कुनै लक्षणहरू देखिँदैन र देख्न पनि हुँदैन।
त्यही त आउँछ।
त्यो कुनै पनि इमान्दार पोलिटिसियनले हिजो आज 4 दिन भयो क्या हो, होइन, अब बल्ल नीति कार्यक्रम सरकारले पेस गर्यो, जति किसिमका बाचाहरू गरेको छ, छुटेका होलान्, राखेकोमा राम्रै छ, होइन, छुटेका भन्न सकिएला
राखेको राम्रो छ, के चिज नराम्रो गर्छु भनेको छ र?
हो। अब तर पढ्नु न, तर कार्यान्वयनको पक्षमा अब जानु पर्यो। प्रारम्भ हुन्छ कि हुँदैन, प्रारम्भमा गइसकेपछि पूर्ति हुन्छ कि हुन्न र परिणाम के हुन्छ, त्यसरी नै जाँच हुन्छ।
त्यो आज म सरकारको नीति तथा कार्यक्रमभित्र छिरेर त्यसको विश्लेषण भन्दा पनि कङ्ग्रेसतिरै जान खोजेँ हुनाले म डिरेल गर्छु, किनभने यो त प्रारम्भमा पनि जाला नि, रेल बन्ने चिजहरू त प्रारम्भमा जाला, it takes 5 वर्ष 7 वर्ष उद्घाटन होला लाइक मेलम्ची, तर त्यो नहोला सिक्नुपर्ने।
बुझेँ मैले, हजुर एकदम हो
अब म अझ स्पेसिफिक के जान्छु भने कङ्ग्रेसले आफूलाई रिभाइभल गर्नलाई यो अहिले एउटा एजेन्डा तपाईँहरू बिपीको विचार त्यो समाज भनेर अगाडि बढ्नु भएको छ।
हो हो।
How relevant अहिले चाहिँ आएर बिपीको विचार तपाईँहरू छोडिदिनु, तपाईँहरू
तपाईँ भर्खरै अहिले दाजुनुहोस् न, नेपाल कम्युनिस्ट पार्टीको गठन भयो भन्नु न, म तपाईँलाई सबभन्दा स्पष्ट, म स्पष्ट ढङ्गले सजिलोसँग बुझ्ने एउटा चाहिने उपाय, भर्खरै नेपाल कम्युनिस्ट पार्टीको गठन भयो, एउटा माओवादलाई आफ्नो आदर्श मान्ने, एउटा मार्क्सवाद लेनिनवादलाई आफ्नो आदर्श मान्ने, त्यसलाई चटक्क छोडेर मदन भण्डारीको लाइनमा आएँ भन्नु पऱ्यो परेन?
छोडिदिया कसले बिपीको विचारलाई कसले छोडिदिया? छोडिदिया त स्टार्टिङ तपाईँहरू हो नि।
त्यो त समयको माग हो कि होइन?
त्यो पनि भनेको छैन।
अब तपाईँ त्यो परम्परावादी आडम्बरवादी वा अझ त्योभन्दा अलिकति पाछेर भन्नुहुन्छ भने सामन्ती सोचबाट प्रभावित वा सञ्चालित, बाह्य शक्तिहरूबाट चाहिने प्रभावित वा सञ्चालित मानसिकताले पार्टी बन्न सक्छ? बीपी कोइरालाले त हामी प्रतीकका रूपमा लिन्छौँ नि, बीपी कोइरालाले यो आजको नेपालको निमित्त पनि आवश्यकता त्यही छ जुन 7 सालमा देखिया थियो, जनतालाई केन्द्रबिन्दुमा राखेर यो राष्ट्रको, राष्ट्र भनेको भूगोल र जनता दुइटै हो नि, यो राष्ट्रको उन्नतिका निम्ति आधार के रहेछ भन्दा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। देश जोगाउनु पनि आवश्यक रहेछ होइन, यसको सार्वभौमिकता र प्रादेशिक अखण्डता पनि आवश्यक रहेछ। अनि शासन भनेको जनताको म्यान्डेट लिएर जनताले नै गर्ने शासन रहेछ होइन। समाजवाद भनेको आर्थिक कार्यक्रमहरू जसले विपन्न, गरिब, पछौटेपनबाट ग्रसित जनताको चाहिँ जीवनस्तर उठाउने, यो देशलाई चाहिँ उन्नतिशील बनाउने, उद्योग कल कारखाना यसका चाहिने सम्पूर्ण स्रोतहरूको परिचालन, चाहे बाह्य प्रकटमा होस् चाहे तपाईँको चाहिने उसमा खनिज, त्यो समाजवाद सोच्यानो हो। त्यो त यत्रो समय बित्यो, जस्ताको तस्तै आवश्यकतै त्यही छ। हामीले बीपी विचारबाट सञ्चालित हुँदैन, अब त्यहाँ समथिङ फलानाको विचार बहादुर बा सुशील कोइरालाको विचारबाट सञ्चालित हुन्छ भनेर भन्न पाइन्छ?
त्यतिसम्म भइदिए पनि राम्रो थियो। माफियाको विचारबाट सञ्चालन भइरहेछ। अझै चर्चा जारी नै राख्नेछु, अझै चर्चा जारी राख्नेछु।
माफ गर्नु होला, म त्यति हदसम्म।
अहिले पनि पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट तारानाथ राणावाट। आजको हाम्रो मिसन कङ्ग्रेसको चिरफार। माफियाको कुरा छोडिदिउँ सर, अब जाउँ फ्युचर प्रोस्पेक्टमा।
हजुर,
अधिवेशनको तयारी गर्नु पर्यो। 2 वर्षमा भयो भने या 3 वर्षमा त हुन्छ। अर्ली अधिवेशन कु हुन सक्ने सम्भावना छैन तपाईँहरूको पार्टीमा, त्यो नियमैसँग जानु पर्यो।
त्यो यहाँको दृष्टिकोण र यहाँको मूल्याङ्कन त यहाँसितै रहोस्।
त्यहाँसम्म जानलाई
अहिले म आफ्नो कुरा राख्छु।
केबीजी जस्तो मान्छेहरू विकल्प दिन सक्नुहुन्छ कि सक्दैन एउटा प्रश्न, र केबीजीले दिएको विकल्पलाई यो पौडेल समूह, कोइराला समूह, सिटौला समूह र युथ एन्ड the गगनले सपोर्ट गर्लान्?
जोसुकैको नाम लिनुहोस्, यो समूह रहित नेपाली काङ्ग्रेसले मात्र यो देशलाई चाहिने बचाउन सक्छ, यो देशका जनताको चाहिने जीवनस्तर उठाउन सक्छ, यसको समृद्धि हासिल गर्न सक्छ। किनभने गरिब देशका निम्ति तपाईँ जतिसुकै विकासको चाहिने जब गरे पनि चाहिन्छ के? पैसा, लगानी नेपालीसित छ। अहिले विदेशमा दुई चार पैसा कमाएका हाम्रा साथीहरूसित जम्मा गऱ्यो भने दुई चारवटा उद्योगहरू खोल्लान्, 10-8 हजार मान्छेहरूले प्रत्यक्ष काम पाउलान्, 10 हजारले चाहिने उ गर्लान्। त्यो गऱ्यो भने, त्यो पनि इमान्दारीपूर्वक सङ्ग्रह गर्न खोज्यो भने, उनीहरू विश्वस्त भयो भने, होइन भने यो देशको अथाह प्राकृतिक स्रोत र साधनलाई चाहिँ तपाईँले उसमा लिएर आउनु सक्नु पर्छ। र अरू पनि उद्योग धन्दा बन्द व्यापारलाई बढाउनका निम्ति त लगानी चाहियो। लगानीका निम्ति हामी त पर्याप्त छैनौँ, चाहियो अरूको सहयोग, चाहे व्यक्ति चाहे सरकार वा संस्था कुनै होइन। त्यसका निम्ति दुई तिनवटा आधार चाहिन्छ। शान्ति सबभन्दा पहिलो, त्यसपछि पोलिटिकल स्टेबिलिटी। 6 महिनामा सरकार र प्रधानमन्त्री फेरेर मन्त्री फेरेर खालि कमिसनका निम्ति खेल्ने चाहिने भएन, होइन, स्टेबिलिटी चाहियो नि। त्यसपछि कानुनी आधारहरू, 6 महिनामा 3 महिना मन्त्री आउन साथ आदेश र चाहिने संशोधन अथवा कुनैबाट काम चलाएर आएका विदेशीहरू तर्साएर उनलाई चाहिँ तनटाट बनाएर जाने प्रवृत्तिले त काम गर्दैन। त्यसैले यस्तो स्थिर कानुनहरू हुनु पर्यो जसले यो देशमा गएर मैले लगानी गरेँ, मेरो देशले लगानी गर्यो वा मेरो कुनै फर्म त्यहाँ पुग्यो भने सके त त्यसले नाफा कमाउला, होइन भने नि ऊ त्यहाँबाट पीडित हुनु पर्दैन, उसले त्यो देशको सेवा गर्छ, त्यो देशका जनताको उद्धार गरेर फर्कन्छ भन्ने विश्वास त हामीले कानुनी आधारमा पनि त दिनु पर्यो नि। जुन कुरा नितान्त अभाव छ हाम्रो देशमा, नेपाली काङ्ग्रेसले त्यो दिनुपर्छ सबभन्दा पहिले।
त्यो कहिले दिने? केपी ओलीजीले सबै पाइसक्नुभयो, केपी ओलीजीले सबै पाइसक्नुभयो, शान्ति आइसक्यो, 5 वर्षको सरकार पाइसक्नुभयो, एब्सोल्युट र लिगल हर्डल्सहरू जुन थिए अब नरहने गरी अगाडि बढ्दै हुनुहुन्छ।
हामी दिन्छौँ नि, हामी दिन सक्छौँ नि। ठिक छ, उहाँले दिए पनि त राम्रो हो, ठिक छ, रहोस्, राम्रो राम्रो। त्यो मेरो मेरो भएन, मेरो
यत्रो लङ टर्म प्रोजेक्टहरू त्यतिकै बोल्नु त भएको छैन। अब तपाईँ देश छोडिदिनुहोस्, देशको चिन्ता नगरौँ, पछि गरौँला, पहिला पार्टीको चिन्ता गरौँ। केबीजी जस्तो मान्छेलाई यही समूहहरूले सपोर्ट गर्लान्, उनको स्ट्रेन्थ होला या यो समूहबाट कोही निक्लेला?
केबी होइन, पहिला केबीजीलाई बुझ्नु पऱ्यो के हो त उहाँको मिसन।
हजुर प्लिज।
तपाईँले अघि लिएका चाहिने नामहरू छन् नि, ती नामहरूले चलाए जस्तै के केबीले पनि साँच्चै अर्को समूह बनाउन खोजेको हो?
हजुर, यो तपाईँहरूको त पार्टी नै छ सर, समूह उहाँहरूको त समूह होला, गुट होला, नदेखिने सेन्ट्रल कमिटी सहित यत्रो यहाँ यो जुन चलिरहेछ बीपी विचार राष्ट्रिय समाज, यो कि एनजिओ भन्नु पर्यो?
भन्नु न, होइन। बीपी विचार राष्ट्रिय समाजले उहाँले प्रस्तुत गरेको विचारसँग सहमत भएर त्यसलाई अङ्गीकार गरेको हो।
सर, चाणक्य नीति अलिअलि पढाएको छौँ हामीले पनि, बुझिन्छ राजनीति यसरी गरिन्छ।
भन्नु उहाँ केन्द्रीय भन्नु न, केन्द्रीय बुझेँ मैले,
फोरम भन्ने चिज कसरी थियो, अहिले कहाँ पुग्यो।
केन्द्रीय समितिको सदस्यको हैसियतले एउटा दृष्टिकोण, एउटा कार्यक्रम उहाँले पेश गर्नुभयो। नेपाली काङ्ग्रेसलाई अब कसरी यो अवस्थाबाट उतार्ने होइन, यो रुग्ण अवस्थाबाट, यो जनताले चाहिने त्यागेको अवस्थाबाट र विभिन्न किसिमका शक्ति केन्द्रहरूबाट प्रभावित मान्छेहरूले बिथोलेको अवस्थाबाट र स्ट्रङ उता पार्टीहरूले, हाम्रा चाहिँ प्रतिस्पर्धी पार्टीहरूले तर्साएको अवस्था, अहिले हामी कम्युनिस्ट मिले भनेर लगलगी कापेका छौँ। प्रजातन्त्रमा राम्रो पक्ष हो, किन काप्ने? उसलाई माथ गर्नका निम्ति उसको भन्दा राम्रो ढङ्गले काम गर्नुहोस् न। म त शुभकामना दिन्छु, उहाँहरूले 5 वर्ष राम्रोसँग, सुविधा पनि छ, फेरि विकेस्ट चाहिँ अपोजिसन छ जसले चाहिने अध्ययन गरेर उहाँका चाहिने कमजोरीहरूलाई संसदमा प्रस्तुत गर्ने योग्यता राख्दैन। सङ्ख्याको त कुरै छोड्नुहोस्, अपोजिसनको थ्रेट गर्न सक्दैन।
अझ सर इक्वेसन्सहरू त बदलिरहन्छ नि। नेपालमा त 5-7 वर्ष, 5-7 वर्षमा धेरै ठुलो, 10 वर्षमा त व्यापक ठुलो इक्वेसन बदलिन्छ। हिजोको राजा आज कलङ्क।
होइन, पार्टीभित्रको कलह नहुने हो भने त एउटा मान्छेले मात्रै संसदमा प्रस्तुत गरेका विचार, स्वस्थ विचारहरू वा तपाईँको चाहिने सत्ता पक्षलाई गर्ने चाहिने आलोचनाहरू, यो प्रतिनिधि पात्र भएर बोलेको भन्ने कुरा पनि त चाहियो नि।
हजुर,
फेरि एउटाले मात्रै बोले पनि पुग्छ, तर त्यहाँ त भएका जति सबैले बोल्यो भने पुग्दैन अहिले।
अस्ति गगन थापाले बोलिरहेको थिए, खतरै बोलिरहेको थिए, न्युजमा कभर भयो।
अनि होइन, जसले बोले पनि
तर यो 3-3 महिनामा एकचोटि खतरा बोलेर पनि हुँदैन सर। 3 महिनामा एकजना गएर संसदमा खतरा बोलेर पनि हुँदैन। त्यो तपाईँहरूको रोल रेस्पोन्सिबिलिटी अब गर्नुपर्ने भनेको पार्लियामेन्टमा तपाईँहरूले प्रुफ गरेर देखाउनु पर्ने छ स्ट्रेन्थ छ कङ्ग्रेसमा भनेर। त्यो देखाउनलाई पार्टीभित्र युनिटी चाहिन्छ, डिसिप्लिन चाहिन्छ, जुन छैन।
होइन हो, त्यही हो। जतिसुकै मैले भने नि, जतिसुकै सङ्ख्या होस्, हामी चाहिने अहिले सङ्ख्यात्मक हिसाबले हामी ज्यादै कमजोर छौँ, तर त्यो संसदमा रहेर, चाहे यो सङ्घीय संसदमा होस्, चाहे प्रदेशका होस् वा स्थानीय तहहरूमा होस्, अपोजिसनले अपोजिसनको धर्म अर्थात् सत्तामा रहनेहरूले गरेका त्रुटिहरू, सत्तामा रहनेहरूले गरेका ज्यादतीहरू, सत्तामा रहनेहरूले देखाएका स्वार्थहरूलाई एउटा जनताले बुझ्ने गरेर र आधारहरू सस्तो लोकप्रियताका निम्ति बोलेर हुँदैन, बुझ्नु होइन? म त छक्क पर्छु, हाम्रो सभापति नै भन्नुहुन्छ लम्पसारवाद के भनेको थियो? एउटा साधारण कार्यकर्तालाई बोल्न लगाइदिए हुन्छ नि, त्यस्ता कुरा बोल्नै पर्ने हो भने नेपाली काङ्ग्रेसको सभापतिले सुहाउने शब्दहरू प्रयोग गर्नुपर्छ।
कङ्ग्रेसको सभापतिको सबभन्दा ठुलो प्रब्लम नै उहाँले पछिल्लो समयमा आफ्नो बोली नै बनाउनु भयो, चाहे त्यो साझा सवालको इन्टरभ्यूमा थियो, खैर त्यो त्यहाँनिर छोड्छु, व्यक्तिगत रूपमा उहाँको त्यो एटिच्युडलाई कुरो नगरौँ, तर उहाँलाई ड्यामेज त त्यसले धेरै गर्यो।
म त त्यतातिर जान्न, मेरो साथी हो होइन, मेरो पार्टीको सभापति हो, आदरणीय होइन, पद चाहिँ बहुत आदरणीय पद हो त्यो उहाँले सोच्ने कुरा हो, त्यो उहाँका सहयोगीहरूले सोचे।
बिबिसीको साझा सवालले उहाँलाई जुन ड्यामेज गर्यो, हुन उहाँलाई कुनै ड्यामेजले पनि मतलब छैन।
छोडिदिनु यो कुरातिर मलाई प्रवेश नगराउनुहोस्,
खैर यहाँ छोडेर म अब अर्को सुविधामा जान्छु। बिपीको विचारसँग कुरा गरिरहँदाखेरि बिपीको विचार छोड्ने पनि तपाईँहरू लिडरसिपमा पहिला तपाईँहरू हुनुहुन्थ्यो।
हुँदै हुँदैन। हामीले मात्रै होइन, अहिले
अब म एउटा क्रिटिकल कुरा आउँछु। यहाँ कङ्ग्रेस जोगिनको लागि एलायन्स चाहियो। अब कङ्ग्रेसलाई, कङ्ग्रेसको एलायन्स अब एउटा शङ्का लागिरहेको अवस्थामा सोध्या प्रश्न हो, यो हाइपोथेटिकल नै भन्ठानो। पूर्व राजासँग एउटा एलायन्स गरेर हिन्दूवादीहरूसँग मिलेर जाने सम्भावना रहन्छ कङ्ग्रेसमा?
म त देख्दैन हिन्दूवादी भनेर कसलाई भन्नुभएको हिन्दूवादी?
हामी देख्छौँ सर, यो प्रश्न त्यतिकै सोधिरह होइन।
म पनि हिन्दूवादी, म एज ए हिन्दू।
शङ्कराचार्यको यो भिजिट भयो यहाँ, जसलाई लाइटली लियो, अनि he delivers a very strong political message from that forum, त्यो सुनियो सर। अब प्रेसले किन लेखेन, प्रेसले ठुलो स्वरले किन बनाएन न्युज, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ धेरै ठुलो पोलिटिकल मेसेज आइरहेछ।
उहाँहरूले चाहिँ यो देशको बुझेँ, मैले बुझेँ एकदम यहाँको भावना। यो देशको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक जुन पक्ष भन्नुहोस्, त्यसमा परिवर्तन चाहनेले टेक्ने आधार पनि यही देशको भूमि हो,
हजुर, बडा
अनि लिने सहयोग पनि यही देशका, चाहे गरिब हुन्, चाहे पिछडिएका हुन्, चाहे नपढेका हुन्, चाहे गौँवार हुन्, गाउँमा बस्ने हुन्, सहरमा बस्ने हुन्, यिनी जनताको हो।
चाहे कहिले टप्प टिपेर फालिएका हुन् त्यो पनि हुनसक्छ।
जबसम्म ती जनताको समर्थन हुँदैन यहाँ कुनै परिवर्तन हुँदैन। ठिक छ, होइन हाम्रो तपाईँले अघि नाम लिनुभयो नि, एकजना हाम्रो धार्मिक त्यहाँनिर आउनुभयो होइन,
मैले प्रश्न के गरेँ भने कङ्ग्रेस पूर्व राजासँग, हजुर हजुर आउनुभयो मात्र होइन, उहाँले कडै पोलिटिकल मेसेज नेपाललाई दिनुभयो।
दिएर जानुभयो, त्यो म्यासेजले यहाँ काम गर्छ उहाँ त फर्किहाल्नुभयो त, एउटा बम छोड्नुभयो फर्कनुभयो, त्यसले के अर्थ राख्छ? यही एउटा सङ्गठित शक्ति बनोस् न नेपाली जनताको। किन तपाईँले भनेको कुरामा आएँ अब, कृपया समय छैन नभन्नु होला।
भन्दिनँ।
जब नेपालको संविधान बन्दै थियो कुन चाहिँ प्रश्नमा जनताको चाहिने राय बुझियो, जनताको म्यान्डेट लिएर काम गरियो, पेलेर काम गरे होइन, चाहे त्यो सङ्घीयताको प्रश्न भन्नुहोस्, चाहे धर्मनिरपेक्षताको प्रश्न भन्नुहोस्।
कसले गरे?
जो सत्तामा थिए हामी पनि थियौँ, गिरिजाप्रसाद कोइराला त्रुटि उहाँको,
को थियो प्रधानमन्त्री? को थियो? अनि सुशील कोइराला।
सुशील कोइराला त्रुटि उहाँको, म भए मेरो त्रुटि, अनि अर्कालाई भन्न पाइन्छ?
भनेपछि यो गेममा, यो चाहे यो यदि गेम भन्ने हो भने यो गेम बेच्ने पार्टी कङ्ग्रेस हो या कङ्ग्रेस मात्रै हो या यो एलायन्स नै हो?
तपाईँको भारतबाट जुनसुकै गुरु आउन्, जुनसुकै चाहिने जगत गुरुहरू आउन्, तपाईँले लगाएको ब्लेमलाई मैले अहिले धुन सक्दिनँ। त्यो कालो टिका त हाम्रो निधारमा छ, जनतालाई हेपेर
र त्यो सम्भावना रहन्छ। तपाईँ एउटा इक्वेसन के चाहिँ छोड्दै हुनुहुन्छ नि जनताले चाह्यो भने?
होइन पर्सेन्टेजको हिसाबले हेर्नुहोस् त ओमकार परिवारको सङ्ख्या कति छ र ओमकार परिवारसँग मिल्दो मुस्लिमहरू, मुस्लिम धर्मावलम्बीहरू यिनै परिवारसँग मिल्छन्। त्यत्रो सङ्ख्या 98% प्लस सङ्ख्यालाई चाहिने इग्नोर गरेर एकैचोटि पुरानो सामन्तवादी शैलीमा लिएर जाने
बीपीको विचारमा धर्म त थिएन, बीपी त नास्तिक थिए भन्ने पनि भनिन्छ।
होइन। बिपीकै चाहिँ भनिदिए भए भइहाल्थ्यो नि, उहाँ त भन्नुहुन्थ्यो नि प्रष्ट। म त होइन, आफ्नो जीवनमा पनि उहाँले त लुकाउनु भएन कि त्यसो भए म धर्मनिरपेक्षतावादी हुँ, धर्मनिरपेक्षता पाउनु न, धर्मनिरपेक्षता ल्याउँदा सबैको सहमतिले ल्याउने, नेतृत्व गरेर ल्याउने, अनि भोलिपल्ट जब चाहिने खट्याइ गरेर चाहिने त्यहाँ संसदमा पास भयो, त्यसपछि मलाई त थाहै थिएन, मैले त बुझ्दै बुझिनँ, मलाई कसैले भनेन, पाइन्छ त्यो गर्न?
खैर मेरो प्रश्न अझ स्पेसिफिक हो, कङ्ग्रेसले पूर्व राजासँग कुनै एलायन्स बनाउन सक्छ? गरियो,
नबुझ्ने हामी जस्ता मान्छे छैनन्, देख्ने हामी जस्ता मान्छे छैनन्, इतिहासमा भोलि कुरा त्यो आउँदैनन्।
हामीले ताली पिट्यौँ सर, हामी ताली पिट्यौँ, हामीले आवाज उठाएनौँ, कसैले जायज आवाज उठेन।
अब उठ्छ, जनता त हेपिँदैन। हामी त्यसैले तपाईँको 98% प्लस जनता उठेर एक दिन यो परिवर्तन गर्छ भन्नुहोस् न। इन्डियाबाट एकजना गुरु आउनुभयो र यो भनेर जानुभयो, त्यसले अर्थ राख्दैन।
अहिलेसम्म चाहिँ सुनिया के थियो भने, हुर्किया के थियो भने इन्डियाले भन्यो भने जे पनि हुन्छ भन्ने हुनाले सोधे।
त्यो मानसिकताबाट हामी मुक्त हुने, हाम्रो निर्णय हामीले गर्ने हो।
कसरी मुक्त हुने?
हाम्रा साथीहरूसँग मित्रताको सम्बन्ध बलियो हुने कुरा
कसरी मुक्त हुने सर? 2 महिना चुनावभन्दा अगाडि र चुनाव पछाडि यो सरकार र भारतसँगको, भारत सरकारको जुन सम्बन्ध थियो, जुन भयो बिल्डअप, कसरी मुक्त हुने? फ्याक्टमा सोधे हो सर, मैले लाइट मात्र सोधेँ, फ्याक्टमा सोधे हो सर, कसरी मुक्त हुने?
बुझेँ। तपाईँको अध्ययन
सबभन्दा ठुलो आलोचना तपाईँहरूको भारत परस्त दलाल पार्टी भन्ने थियो, हेरिरहनुहोस्, ताली पिटिरहनुहोस्, के भन्ने?
होइन, त्यो त केही लाग्दैन। मैले भने नि पोलिटिक्समा प्रोपेगन्डाको हिसाब पनि हुन्छ होइन।
त्यस्तो पनि प्रोपोगन्डा गर्ने
यहाँ खेल्नेहरू मैले भने नि अघि नै एकपटक उच्चारण गरेको थिएँ नि मैले, यहाँ धेरै खेलाडीहरू छन्।
हजुर
बाह्य खेलाडीहरू यो घरमा झगडा भएन भने त पस्न पाउँदैनन् नि।
पाउँदैनन्, सधैँ बनाए
सधैँ झगडा बनाऊ, सधैँ अशान्ति बनाऊ, सधैँ अनुमेल गर र मागेर खाने अवस्थामा मात्रै जनतालाई राख।
सर। डोमेस्टिक सर एउटा कुरा त मान्नुहुन्छ, बाह्य शक्तिले जसलाई सपोर्ट गर्छ या जसलाई सपोर्ट गर्दैन त्यसको बेसिक फर्मुला चाहिँ त्यो कुनै शक्तिको पनि डोमेस्टिक स्ट्रेन्थ छ कि छैन?
छैन, खेलाउने मात्रै हुनु।
होइन, डोमेस्टिक स्ट्रेन्थ भएकोलाई चलाउने हो।
तपाईँ उखु होइन, उखु खानुभएको छ, खाछु, तर त्यो बोक्रा त खानुहुन्न नि, रस चुस्नुहुन्छ, बोक्रा फाल्नुहुन्छ।
खाएको छु हजुर, हुनु।
त्यस्तै हो अर्काले गर्ने उपयोग भनेको रस चुस्छ नि हाम्रो।
आजको दिनमा अब जुन कङ्ग्रेसको जुन इन्टरनेसनल इन्फ्लुएन्स थियो नि, अमेरिकामा पनि 1 नम्बर लिस्टमा नाम पुग्ने, रुसमा पनि, युरोपियन युनियनमा पनि, इन्डियामा पनि, त्यो पनि रहेन, जनता पनि छैन।
होइन होइन, त्यसरी त मूल्याङ्कन प्लिज प्लिज त्यसरी मूल्याङ्कन नगर्नु। त्यो अहिले मेटिएको छैन। यिनीहरू गर्न सक्छन्, रिभाइभ हुन्छन्, पुनर्सङ्गठित हुन्छन्, जनता यिनीहरूसित छ भन्ने कुरामा अहिलेको एउटा सानो घटनाले मात्रै, म त यसलाई सानो घटना भन्छु है, सानो घटनाले मात्रै मूल्याङ्कन गर्न पाइँदैन, अन्याय हुन्छ।
एउटा क्लासिकल लभ चाहिँ तपाईँको देखिन्छ आफ्नो पार्टीसँग सर। अब लास्ट प्रश्न सोध्छु, what is the absolute solution for Congress right now?
त्यही समूहरहित नेपाली काङ्ग्रेस पार्टी मोर्चा हो, नेपाली काङ्ग्रेस मोर्चा बनाउनु पाइन्न।
के केबी त्यो लिड गर्न सक्ने क्षमता केबी गुरुङ?
केबी गुरुङलाई मैले पर्सनली कुरा गरेँ, त्यो उनले दिएको पेपर पनि पढेँ मैले, र अझै कन्फ्युजन भएका कुराहरू पर्सनली कुरा गर्दा मैले सोधेँ के तपाईँ अर्को समूह बनाउनु खोज्नु भएको होइन, समूहरहित नेपाली काङ्ग्रेस गराउने मेरो अभियान हो, तपाईँहरूले साथ दिनुपर्छ भनेर उहाँले अनुरोध गरिराख्नुभएको छ नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूसित, कार्यकर्ताहरूसित, नेपाली जनतासित, होइन?
हजुर हजुर,
त्यसैले यो समूह होइन, यो एउटा चाहिने अभियान हो र यो अभियानले नेपाली काङ्ग्रेसलाई चाहिने तन्दुरुस्त बनाउने, सङ्गठित बनाउने र जनताको चाहिने विश्वास फेरि आर्जन गर्ने शक्ति फेरि पनि मा परिणत गर्ने र सरकारलाई, तिनै तहको अहिले सरकारलाई ठिक बाटोबाट काम सुशासनका लागि अनेक प्रकारका चाहिने यो छन् नि अहिले स्वार्थहरूको खेल, द्वन्द्वहरू, अनेक प्रकारका द्वन्द्व छन्, जातका, धर्मका, उसका चाहिने द्वन्द्वहरू रहेर विकृति विसङ्गतिहरू यी सम्पूर्ण हटाएर स्वस्थ राजनीतिक बाटोबाट नितान्त मुलुकको विकासको, मुलुकको सम्पन्नताको र जनताको जीवनस्तर उठाउने ढङ्गले काम गर्नका निमित्त यो पोजिसनलाई, सरकार सत्ता पक्षलाई दबाब दिने पार्टीका रूपमा काम गर्ने अभियान मैले बुझेको है, अभियान केबी गुरुङको हो।
हस् सर, कार्यक्रमलाई समय दिनुभयो। आशा गरौँ कङ्ग्रेसले कमसेकम आजको दिनमा आफूलाई जोगाउनेछ र आफूलाई एउटा इमान्दार प्रतिपक्ष बनाउनेछ।
निश्चित, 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 निश्चित।
समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदछु।
धन्यवाद छ यहाँलाई, म पनि आभारी छु। हस्।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। जनजनको सञ्चार धड्कन अर्नीको टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।